पनि एउटा कुरा विचार गर्नुस्, बसन्तेको मनमा तपाईभन्दा पहिला म बसेकी थिएँ।
दर्शकवृन्द, मधु आज बसन्तेको मायामा पागल जस्तो भएकी छिन्। हो दर्शकवृन्द, कतै मधुले नराम्रो कदम चाल्ने त होइन? दर्शकवृन्द, कतै बसन्तको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आउने त होइन? हो दर्शकवृन्द, बसन्तेले त्यसरी आफ्नी श्रीमती रिता आफूसँग धेरै झर्किएको कारणले गर्दाखेरि आफ्नी बहिनी रमा उक्त घर छोडेर गएकोमा आफ्नो श्रीमती रितासँग एकदमै दुःख व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, कतै बसन्तेले रितालाई धेरै गाली गर्ने त होइनन्? हो दर्शकवृन्द, वास्तवमा अब के होला त त्यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, के साँच्चीकै मधुले कतै नराम्रो कदम चाल्ने त होइन, कतै इन्द्रले बनाएको उक्त प्लानमा ऊ सफल हुने त होइन, यो सबै थाहा पाउनुहुनेछ। त्यसैले अन्तिमसम्म पक्कै रहनुहोला। दर्शकवृन्द, तपाईँलाई सहरिया बुहारी सिरियलमा के भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? कृपया आफ्नो रायलाई कमेन्टमा पक्कै पनि व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै आत्तिरहेको होला कि आज मधु बसन्तेको मायामा पागल जस्तो भएकी छिन्। हो दर्शकवृन्द, मधुले कुनै पनि हालतमा आफ्नो मनबाट बसन्तेलाई निकाल्न नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, यो कारणले त बसन्ते र रिताको त्यस्तो राम्रो सम्बन्ध अनि जोडीमा समस्या आउने देखिएको छ। हो दर्शकवृन्द, जस कारणले गर्दा तपाईँ हाम्रो मन एकदमै दुखिरहेको छ। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, बिचरी मधुलाई आफ्नो बुवाले त्यसरी एक थप्पड हानेर ऊ एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, अनि भित्र गएर मधुले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो जिन्दगीको कति पनि अर्थ नभएको अनि आफू बसन्ते बिना कुनै पनि हालतमा बाँच्न नसक्ने कुरा व्यक्त गर्दै आफू मर्ने कुरा पनि गरेकी छिन्। दर्शकवृन्द, धन्न ज्ञानुले विभिन्न कुराहरू गरेर मधुलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले केही खानेकुरा बनाउने कुरा व्यक्त गर्दै मधु बाहिर आएर बस्न खोज्दै गर्दाखेरि त्यहाँ मधुले बसन्तेको श्रीमती रितालाई देखेकी छिन्। दर्शकवृन्द, सुरुमा त मधुले कहाँ चिन्न सक्थिन् र। हो दर्शकवृन्द, अनि सबै कुरा मधुले सोध्दै गर्दाखेरि रिताले मधुलाई एकदमै धेरै गाली गरेकी छिन्। हो दर्शकवृन्द, आफ्नो जिन्दगीमा कुनै पनि अहिले आफ्नो श्रीमान बसन्तेले भ्यालु नदिने अनि मधुलाई मात्र केवल सम्झिने भएको कारणले गर्दाखेरि श्रीमान श्रीमतीको उक्त सम्बन्ध कुनै पनि राम्रो नभएको अनि उक्त सम्बन्ध बिगारेर तैँले के पाउँछेस्, अबदेखि आइन्दा मेरो श्रीमानलाई फोन गर्ने अनि भेट्ने गरिस् भने मैले जानेको छ भन्दै धेरै कुराले गाली गरिरहेकी छिन्। दर्शकवृन्द, रिताको मुखारबिन्दुबाट मधुले उक्त कुरा सुने पछाडि मधु एकदमै भावुक भएकी छिन्। हो दर्शकवृन्द, आज जसलाई मधुले मनमा सजाएकी थिइन् आज त्यही व्यक्तिको श्रीमतीले आएर त्यस्तो धेरै गाली गर्दै गर्दाखेरि अनि बसन्तेको वास्तविक बिहे भइसकेको कुरा छर्लङ्ग थाहा पाइसके पछाडि मधुको दिमागले कति पनि काम नगरेको कुरा व्यक्त गर्दै आफूले कुनै पनि हालतमा अर्काको श्रीमानलाई नचलाउने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानु त्यहाँ आउँदै गर्दाखेरि ज्ञानुकै अगाडि बसन्तेको श्रीमती रिताले मधुलाई निकै थर्काएकी छिन्। दर्शकवृन्द, अनि त्यहाँबाट रिता निस्किएकी छिन्। दर्शकवृन्द, ज्ञानुले त बसन्ते आज अर्कैको भइसक्यो, अब उसलाई सम्झेर केही पनि फाइदा छैन, आफ्नो मनलाई दह्रो बनाऊ भन्दै मधुलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, उता रितालाई इन्द्रले भेटेर निकै उफारिरहेको छ। हो दर्शकवृन्द, इन्द्रले आज एकदमै ठुलो योजना बुनेर हरेक व्यक्तिलाई भेटिरहेको छ। दर्शकवृन्द, आज शिशिरले कैयौँ समय पछाडि आफ्नी भाउजूलाई भाउजू भनेर बोलाएका छन्। दर्शकवृन्द, उक्त बोली सुन्दै गर्दाखेरि शिशिरको भाउजू राधा एकदमै भावुक भएकी छिन्। हो दर्शकवृन्द, अनि आफूले त शिशिरलाई तपाईँ अनि देवर भनेर बोलाउन नसक्ने कुरा पनि राधाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नो मनलाई बुझाएर आफूले उक्त सम्बन्धलाई स्वीकार गरेको अनि त्यही अनुसार बोलाउने कुरा पनि शिशिरले व्यक्त गर्दै अर्को जुनीमा उक्त जीवनलाई तपाईँकै शरण अर्थात् तपाईँकै काखमा म जन्म नपाऊँ भन्ने कुरा पनि शिशिरले राधा सामु व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरले निकै रहस्यमय कुरा आफ्नी भाउजू राधालाई सुनाएका छन्। हो दर्शकवृन्द, अनि रिता भाउजू मधुको घरमा मधुलाई भेट्नको लागि गएकी कुरा पनि शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राधाले विभिन्न कुराहरू व्यक्त गर्दै किन त्यहाँ गएकी होलिन्, अब कतै रितालाई केही त गर्ने होइनन् भन्ने कुरा एकदमै राधाको मनमा डर पैदा भएको छ। दर्शकवृन्द, शिशिरले पनि आफ्नी भाउजू राधालाई विभिन्न कुराले सम्झाउँदै कुनै पनि चिन्ता नलिनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, बसन्ते मधुलाई भेटेर फर्किँदै गर्दाखेरि उसले बाटामा आफ्नी बहिनी रिमालाई भेटेका छन्। हो दर्शकवृन्द, अनि रिमा आफ्नो दाईहरूसँग केही दिन बस्नको लागि आएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रिमाले आफ्नो मनमा लागेका सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि बसन्तेले पनि एकदमै सरल अनि स्पष्ट तरिकाले सबै कुराको जवाफ दिएका छन्। दर्शकवृन्द, अनि बसन्ते र बसन्तेको बहिनी रिमा भएर उनीहरू घरतिर लागेका छन्। हो दर्शकवृन्द, जब बसन्तेले आफ्नी बहिनी रिमालाई घरमा लिएर जान्छन्, जाँदै गर्दाखेरि बसन्ते एकदमै ठुलो चिन्तामा भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा आफ्नी बहिनी रिमालाई माया गर्ने अनि राम्रो व्यवहार देखाउन सक्दैनन्। दर्शकवृन्द, बसन्तेलाई त्यही समयमा मधुले फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले बसन्तेको श्रीमती रिता आफ्नो घरमा आएर निकै थर्काएकी अनि अबदेखि कहिले पनि बसन्तेलाई आफूले नभेट्ने अनि उसँग नबोल्ने कुरा पनि व्यक्त गरेर रुँदै फोन राखिदिएकी छिन्। दर्शकवृन्द, बसन्तेले मधुको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेको आत्तिरहेको त्यो मन एकदमै आत्तिरहेको छ अनि ऊ बाहिर आएर एकान्तमा बस्न खोजिरहेका छन्। दर्शकवृन्द, बसन्तेको छेउमा बहिनी रिमा आउँदै गर्दाखेरि बसन्ते एकदमै झर्को मानिरहेको छ। हो दर्शकवृन्द, अनि रिमालाई त कतै आफू आउँदै गर्दाखेरि दाईलाई नराम्रो लागेको हो कि भन्ने कुरा मनमा पनि लिइरहेकी छिन्। दर्शकवृन्द, बसन्ते पनि एकदमै ठुलो चिन्तामा परेको देखिएको छ। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नी बहिनी रिमालाई विभिन्न कुराहरू व्यक्त गर्दै आफू अहिले एकदमै ठुलो चिन्तामा रहेको कारणले गर्दाखेरि बहिनीलाई दिनुपर्ने माया अनि देखाउनु पर्ने माया कति पनि देखाउन नसकेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यसै बेला त्यहाँ बसन्तेको श्रीमती रिता आएकी छिन्। दर्शकवृन्द, रिता एकदमै झर्किएर त्यहाँ आउँदै गर्दाखेरि दर्शकवृन्द, बसन्तेले रितालाई बोलाउँदै गर्दाखेरि रिता एकदमै झर्किएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त व्यवहार देख्दै गर्दाखेरि बसन्तेको बहिनी रिमा पनि एकदमै अचम्मित भएकी छिन्। दर्शकवृन्द, अनि भाउजूलाई के भएछ त, म सबै सम्झाएर आउँछु भन्दै बसन्ते आफ्नी श्रीमती रितालाई सम्झाउनको लागि भित्र गएका छन्। दर्शकवृन्द, वास्तवमा बसन्तेसँग बसन्तेकी श्रीमती रिता एकदमै रिसाएकी हुन्छिन्। हो दर्शकवृन्द, अब पनि आफ्नो श्रीमानले यदि मधुलाई भेट्ने अनि मधुसँग बोल्ने गरेको थाहा पाइन् भने रिताले बसन्तेलाई डिभोर्स दिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा रिताको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि बसन्ते निकै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि आफूले मधुलाई भेटेर बिहेको बारेमा अनि आफ्नो वास्तविक जिन्दगीको बारेमा सबै कुरा सुनाएको कारणले गर्दाखेरि आफूदेखि अब मधु एकदमै टाढिँदै जाने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले अब मधुलाई भुल्दै जाने कुरा पनि व्यक्त गर्दै गर्दाखेरि रिताले ती सबै कुराहरूको लागि कसम खुवाउने भएकी छिन्। दर्शकवृन्द, तर बसन्तेले कुनै पनि कुराहरूको लागि कसम नखाने, तर मलाई विश्वास गर्नु भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रिताले पनि सबै कुरा व्यक्त गर्दै यदि कुनै पनि हालतमा त्यस्तो भयो भने उनीहरूको उक्त सम्बन्ध डिभोर्समा परिणत हुने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ बहिनी आएको कारणले गर्दाखेरि बहिनीले के सोची होला, यत्रो ठुल्ठुलो स्वरले बोल्दै गर्दाखेरि बहिनीको उक्त मनमा के पर्यो होला भन्ने कुरा पनि बसन्तेले आफ्नी श्रीमती रितालाई सुनाएका छन्। तर दर्शकवृन्द, के गर्नु, रिमा बाहिर बस्दै गर्दाखेरि दाइ र भाउजूको एकदमै ठुलो आवाज सुनेको अनि उनीहरूको झगडा परेको कारणले गर्दाखेरि पक्कै पनि उनीहरूको झगडा आफ्नै कारणले परेको कुरा सम्झेर रिमा मनमा निकै कुराहरू खेलाउँदै ऊ बसन्तेको घरबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, अनि रिमा घर फर्किँदै गर्दाखेरि बीच बाटोमा उसले आफ्नो दाइ शिशिरलाई भेटाएकी छिन्। दर्शकवृन्द, अनि शिशिरले सबै कुरा सोध्दै गर्दाखेरि रिमाले पनि आफ्नो मनमा लागेका सबै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि वास्तवमा बसन्ते दाई अनि रिता भाउजू त्यस्तो नभएको कुरा व्यक्त गर्दै सबै कुरा तिमी र म गएर बुझौँ भनेर शिशिर र रिमा बसन्तेको घरतिर आएका छन्। दर्शकवृन्द, उता मधु बसन्तेको मायामा पागल भएकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले केही काम परेको कारणले गर्दाखेरि मधुलाई छोडेर जाँदै गर्दाखेरि मधु बसन्तेको मायामा एकदमै पागल भएको व्यक्ति जस्तो गरेर आफ्नो कपाललाई आफैले छरपष्ट पारेर पागलको स्वरूप मधुले देखाइरहेकी छिन्। अनि आफ्नो टाउको भित्तामा ठोकाउँदै गर्दाखेरि त्यही समय त्यहाँ इन्द्रे आएका छन्। हो दर्शकवृन्द, अनि इन्द्रेले मधुलाई विभिन्न कुरा भनेर सम्झाउन खोज्दै गर्दाखेरि मधु एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि मधुले सबैजनाले बसन्ते र उसको सम्बन्ध छुटाउन चाहन्थे, अब छुटेको देख्दै गर्दाखेरि तिमीहरू खसी काटेर खाओ भन्ने कुरा व्यक्त गर्दै मधु एकदमै रिसाइरहेकी छिन्। दर्शकवृन्द, तर इन्द्रले अझ पनि सम्झाउन खोज्दै गर्दाखेरि मधु कालिएर गुहार गुहार भने पछाडि अनि एकदमै इन्द्रलाई अप्ठ्यारोमा पार्ने अवस्था इन्द्रले देखे पछाडि इन्द्रे पनि त्यहाँबाट कुलेलाम ठोकेको छ। दर्शकवृन्द, अनि मधुको बुवा पनि त्यहाँ आएका छन्। आफ्नो छोरीको त्यस्तो रूप देखेर मधुको बुवा एकदमै नराम्रो मानिरहेका छन्। हो दर्शकवृन्द, आफ्नी छोरी पागल जस्तो भएको देखेर आज मधुको बुवाको मनमा धेरै चिन्ता परेको छ। दर्शकवृन्द, अनि मधुले पनि आफ्नो बुवालाई सबै कुरा रुँदै व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी आफ्नी छोरी मधु बसन्तेको माया नपाउँदै गर्दाखेरि त्यस्तो अवस्थामा पुग्ने कुरा त बसन्तेको दर्शकवृन्द, त्यसरी आफ्नी छोरी मधु बसन्तेलाई नपाउँदै गर्दाखेरि त्यस्तो अवस्थामा पुग्ने कुरा त मधुको बुवाले कल्पना पनि गरेका थिएनन्। हो दर्शकवृन्द, अनि बसन्तेको जबरजस्ती हो दर्शकवृन्द, अनि बसन्तेको उनीहरूको आमा र मामाले जबरजस्ती बिहे गरिदिएको कुरा पनि मधुले रुँदै व्यक्त गरेकी छिन्। अनि बसन्ते अरूको भइसके पनि आफ्नो मनबाट कहिले पनि नहट्ने कुरा मधुले बुवाको अगाडि व्यक्त गर्दै गर्दाखेरि मधुको बुवाले पनि बसन्त तिम्रो नै हो, आफूलाई सम्हाल भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, एउटा बुवालाई आफ्नो छोरीको त्यस्तो अवस्था देख्दै गर्दाखेरि बुवाको मन कति रुन्छ भनेर त सायद उक्त कल्पना त तपाईँ हामीले गर्न एकदमै गाह्रो पर्छ। दर्शकवृन्द, अनि बसन्ते आफ्नो बहिनी रिमालाई खोज्न जाँदै गर्दाखेरि बाटोमा आफ्नी काकी राधालाई देखेका छन्। हो दर्शकवृन्द, अनि राधाले पनि बसन्तेलाई धेरै कुरा भनेर सम्झाएकी छिन्। दर्शकवृन्द, अनि त्यसरी रितालाई तैँले दुःख दिनु हुँदैन, रितालाई निकै माया गर्नुपर्छ, मधुलाई बिर्सिदिनुपर्छ भन्ने कुरा बसन्तेकी भाउजू राधाले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले पनि मधुलाई भेटेर आफूले सबै कुरा व्यक्त गरेको कारणले गर्दाखेरि अब मधुले बिस्तारै बिर्सिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि आफू र आफ्नो श्रीमती भित्र गएर डिस्कस गर्दै गर्दाखेरि उक्त कुरा सुनेर घरमा आएकी बहिनी रिमा पनि कहाँ गइन् होला, तपाईँले देख्नुभएको छ भन्दै भाउजूलाई व्यक्त गर्दै गर्दाखेरि राधाले आफूले नदेखेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि राधा भाउजूले अब तिमीहरू परिपक्व हुन सिक भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि उता रिता घरमा बसिरहेको बेलामा त्यहाँ शिशिर र रिमा आएका छन्। हो दर्शकवृन्द, अनि रिताले बहिनी तपाईँ कहाँ जानुभएको थियो भनेर सोध्दै गर्दाखेरि शिशिर एकदमै रिसाउँदै तपाईँहरू भित्र गएर त्यसरी झगडा गर्ने अनि बहिनी कहाँ बस्न सक्थिन् त भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रिताले पनि आफ्नो र आफ्नो श्रीमानको झगडा कहिलेकाहीँ भइहाल्छ नि, त्यो त परालको आगो हो, यो झगडा हुनुमा बहिनीको कुनै पनि हात छैन अनि बहिनी आएको कारणले गर्दै गर्दाखेरि हामीले झगडा गरेका होइनौँ भन्ने कुरा रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिर आफ्नो दाई बसन्तेलाई खोज्नको लागि निस्किएका छन्। दर्शकवृन्द, रिमा र रिता एकअर्कामा कुराकानी गरेका छन्। दर्शकवृन्द, अनि रिताले पनि आफ्नी नन्द रिमालाई सधैँभरि त्यहीँ बस्नको लागि अनुरोध गरेकी छिन् अनि हालखबरदेखि घरको बारेमा सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, अनि रिमाले पनि सम्भव भएछ भने आफू त्यहीँ बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आज बसन्तेको परिवारमा खुसी त छाइरहेको छ, तर उता मधुले गर्दा बसन्तेलाई अप्ठ्यारो पर्छ कि भन्ने डर त सायद तपाईँ हामीलाई पनि लागेकै होला। दर्शकवृन्द, अबको आउँदो भागहरूमा निकै बवाल हुने देखिएको छ।